तपाईको हाइट 5.6 इन्च भन्दा तल छ, नो प्रब्लम। तपाईसँग ट्याटु, तपाईले ट्याटु छ, तपाईको ट्याटु छ भने नदेखिने भागहरूमा छ भने नो प्रब्लम। र तपाईले ग्लास युज गर्नुहुन्छ, I glass जो पावरवाला चस्मा तपाईले युज गर्नुहुन्छ भने पनि नो प्रब्लम। अब तपाईसँग PSBT सेक्युरिटीमा आउन के के हुनुपर्छ, के के कुराहरू आवश्यक पर्छ, रिक्वायरमेन्ट के के हो, त्यो रिक्वायरमेन्ट तपाईसँग छ भने तपाईले पनि PSBT मा आउन सक्नुहुन्छ र तपाईको सपना पुरा गर्न सक्नुहुन्छ। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अनि गोर्खे सलाम भन्न चाहन्छु। आज चाहिँ म PSBT सेक्युरिटीमा आउनको लागि के के कुरा आवश्यकता पर्दछ, के के कुरा रिक्वायरमेन्ट्स छ PSBT सेक्युरिटीमा आउनको लागि भनेर म तपाईलाई बताउन गइरहेको छु। तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने सुरुदेखि अन्त्यसम्म भिडियोलाई हेर्नुहोला। सबैभन्दा पहिला त तपाईसँग एज हुनुपर्छ, तपाईको उमेर 21+ अनि अन्डर 40 एज तपाईको हुनुपर्छ, पहिलो क्राइटेरिया। दोस्रो, तपाईसँग SLC certificate, SLC pass भन्दा माथिको तपाईसँग पढाइ हुनुपर्छ र सर्टिफिकेट पनि हुनुपर्छ। र तेस्रो कुरो, तपाईहरूसँग चाहिँ आफ्नो पासपोर्ट तपाईले निकालेको हुनुपर्छ, आफ्नो पासपोर्ट है। अनि पासपोर्टको साथमा तपाईको नागरिकता हुनुपर्छ है, नागरिकता साथमा हुनुपर्छ। अनि अर्को कुरो, तपाईसँग एउटा सिभी तपाईले बनाउनु पर्ने हुन्छ। अनि छ भने तपाईसँग एक्सपिरियन्स सर्टिफिकेट, सेक्युरिटीमा काम गरेको एक्सपिरियन्स सर्टिफिकेट त्यो पनि बनाउनु पर्ने हुन्छ। र यी कुराहरू, पासपोर्ट, तपाईको नागरिकता सर्टिफिकेट, स्कुलको सर्टिफिकेट अनि सिभी अनि तपाईको उमेर, यी कुराहरू भयो भने तपाईले पनि PSBT सेक्युरिटीमा सजिलै ट्राई गर्न सक्नुहुन्छ र तपाईको सपना पुरा गर्न सक्नुहुन्छ। अनि त्यसपछि यी कुराहरू, पाँचवटा कुराहरू तपाईसँग भयो भने तपाईको रिक्वायरमेन्ट पुरा भयो PSBT सेक्युरिटीमा एप्लाई गर्नको लागि। अब तपाईले तयारी गरेर अब एप्लाई गर्नको लागि तपाईसँग इच्छा हुनु पर्यो है, कहिले आउँछ PSBT सेक्युरिटीको डिमान्ड त्यो हेरिराख्नु पर्यो, थाहा पाइराख्नु पर्यो। जो मैले पनि आफ्नो टाइम टाइममा सेक्युरिटीको डिमान्डहरू भिडियो मार्फत बताइराखेको हुन्छु। अन्य कुनै मिडियाबाट तपाईहरूले सञ्जाल, सामाजिक सञ्जालहरूबाट तपाईले थाहा पाउन सक्नुहुन्छ PSBT सेक्युरिटीको लागि डिमान्ड कहाँ आएको छ, कुन म्यान पावरमा आएको छ र कुन कम्पनीको आएको छ, कुन डेटमा आएको छ भनेर तपाईले थाहा पाउनु पर्ने हुन्छ। र थाहा पाइसकेपछि तपाईले गएर चाहिँ तपाईले सुरुमा तपाईको एजेन्ट भेटेर अथवा डाइरेक्ट पनि तपाई जान मिल्छ। इन्टरभ्यू भएको समयमा आफ्नो सर्टिफिकेटहरूलाई, डकुमेन्ट्सहरूलाई, मैले यो भनेको डकुमेन्ट्सहरूलाई तपाईले फोटोकपी बनाएर, स्टिच मारेर फोटोकपी बनाएर लानुपर्ने हुन्छ। तपाईले त्यसरी लगेर तपाई इन्टरभ्यू पास हुनुभयो भने तब तपाईको PSBT मा तपाईको एप्लाई हुन्छ। अनि सम्पूर्ण कुराहरू भइसकेपछि, एग्रिमेन्ट भइसकेपछि, एग्रिमेन्ट पेपरहरू आइसकेपछि तपाईको भिजा आउँछ। भिजा आइसकेपछि तपाई मेन पावरले बताए अनुसार तपाईको पुलिस रिपोर्ट बनाउनु पर्ने हैन, अनि तपाईको सर्टिफिकेट एटेस्टेसन गर्नुपर्ने त्यो हुन्छ। तपाईको 20-30 हजार, 25-30 हजार खर्च हुन्छ नेपालमा UAE एम्बेसीमा है। पुलिस रिपोर्ट बनाइसकेपछि UAE एम्बेसीमा गएर त्यसलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। अनि आफ्नो सर्टिफिकेट पनि भेरिफाइड गर्नुपर्ने हुन्छ, मोफे उनीहरूले गराउँछ है। त्यो बनाइसकेपछि अब तपाईको भिजा आइसकेपछि बाँकी काम सुरु हुन्छ है। PSBT सेक्युरिटीमा आउनुहुन्छ UAE मा है। UAE को अबुधाबीमा तपाईले PSBT सेक्युरिटीमा आउनुहुन्छ। PSBT मा सेक्युरिटीमा आइसकेपछि, यहाँ आइसकेपछि नै म आइसकेँ अब सिधै काम गर्ने हो भनेर पाइँदैन, त्यस्तो काम गर्न मिल्दैन। यहाँ आइसकेपछि नै अरू धेरै प्रोसेसहरू छन् है। तपाई यहाँ आइसक्नु भएपछि काम गर्न पाउनुहुन्न बिना तपाईको PSBT licence है, जो PSBT ले उपलब्ध गराउँछ त्यो लाइसेन्स बिना तपाईले काम गर्न सक्नुहुन्न, सेक्युरिटीको लाइसेन्स है।
सेक्युरिटी लाइसेन्सको तपाईँले अनुमति प्राप्त नगर्दैसम्म तपाईँले काम गर्न सक्नुहुन्न। यहाँ आइसकेपछि कम्पनीले तपाईँलाई विभिन्न प्रोसेसहरू गराउँछ, तपाईँको भिजा मेडिकलदेखि लिएर हैन, फिङ्गर प्रिन्टदेखि लिएर सम्पूर्ण कुरा गराउँछ। यहाँ आइसकेपछि तपाईँले गर्नुपर्ने कामहरू भनेको कम्पनीले तपाईँहरूलाई जे जे भन्छ त्यो गर्नुपर्ने हुन्छ है। यहाँ आइसकेपछि तपाईँले एउटा सुरुमा एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्महरू भरिसकेपछि बुझाइसकेपछि तपाईँलाई हैन मेडिकल गर्ने अनि तपाईँको भिजा फिङ्गर प्रिन्टहरू गर्ने हैन, त्यसपछि पिएसबिडी लाइसेन्सको लागि क्लासहरू कहिले गर्ने भनेर सम्पूर्ण कुरा बताएको हुन्छ है। अनि जब तपाईँले यहाँ टिएसटिआई पिएसबिडी लाइसेन्स लिनको लागि टिएसटिआई क्लास गर्नुपर्ने हुन्छ। त्यो क्लास गर्दाखेरि तपाईँहरूको डेट कहिले हुन्छ? नयाँको हकमा 6 दिन गराउनु पर्छ, 6-7 दिन गराउँछ, अनि पुरानोको हकमा 3-4 दिन है। इन्टरभ्यू भयो भने 4 दिन, नत्र 3 दिनमा सकिन्छ। नयाँको इन्टरभ्यू भयो भने 7 दिन, नत्र 6 दिनमा भइन्छ है। त्यो भइसकेपछि तपाईँ क्लास दिइसकेपछि पास हुनुपर्छ। पास भएपछि बल्ल तपाईँको लाइसेन्स आउँछ। तपाईँको तकरिबन 1-2 महिना लाग्छ कसै कसैको। त्योभन्दा अगाडि कम्पनीले काममा लगाउन पनि सक्छ पास भइसकेपछि। कसै कसैले कम्पनीमा काम छैन भने तपाईँको पिएसबिडी लाइसेन्स आएपछि काम लाग्छ भन्छ, तर चाहिँ उनीहरूलाई काम एकदमै कामको कामदारहरू मतलब सेक्युरिटीको खाँचो छ भने तपाईँलाई पास भइसकेपछि पठाउन सक्छ है। र त्यो गरिसकेपछि बल्ल तपाईँले पास भइसकेपछि तपाईँले यहाँ सिक्युरिटीमा काम गर्नको लागि, पिएसबिडी सेक्युरिटीमा काम गर्नको लागि अधिकार प्राप्त हुनुभयो तपाईँ है। अब बल्ल चाहिँ तपाईँले रेगुलर काम गर्न सक्नुहुन्छ। र यो लाइसेन्स भिजा तपाईँको प्रत्येक 2 वर्षमा रिन्युअल हुन्छ। भिजा र लाइसेन्स एकैचोटि हुँदैन, भिजाको अलग रिन्युअल हुन्छ, मेडिकल गर्नुपर्ने हुन्छ र लाइसेन्सको फेरि पनि तपाईँले इक्जाम दिनुपर्ने हुन्छ र त्यसमा पनि फेरि पास हुनुपर्ने हुन्छ है। पास भएन भने फेरि तपाईँले अर्को पटक दिनुपर्ने हुन्छ, 2-3 पटक दिनुपर्ने हुन्छ। जबसम्म तपाईँ पास हुनुहुन्न तबसम्म तपाईँले त्यसको इक्जाम दिइराख्नुपर्ने हुन्छ। र मेरो च्यानल मार्फत तपाईँहरूलाई मैले सम्पूर्ण कुराहरू बताएको छु, सम्पूर्ण कुराहरू तपाईँहरूलाई भनिदिएको छु है। भिडियो मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ। My security भ्लगमा तपाईँ भिजिट गर्न सक्नुहुन्छ, युट्युबमा जानुहोला, my security vlog type गर्नुहोला, तपाईँले टपमै मेरो च्यानल पाउन सक्नुहुन्छ र सम्पूर्ण भिडियो आफूलाई आवश्यक पर्ने भिडियोहरू, कुराहरू होइन, ट्रेनिङको बारेमा मैले सम्पूर्ण बताएको छु, फिजिकलहरूको बारेमा, क्लासहरूको बारेमा, मोडेल क्वेसनहरूको बारेमा सम्पूर्ण बताएको छु, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। तर तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न अझै महत्त्वपूर्ण छ, किनभने मैले बनाउने हरेक इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको मोबाइलमा आउनुपर्ने हुन्छ। जबसम्म तपाईँले अल नोटिफिकेसनमा क्लिक गर्नु हुँदैन तबसम्म मैले बनाएको भिडियोहरू तपाईँहरूको मोबाइलमा आउँदैन है। र तपाईँ चाहिँ महत्त्वपूर्ण इन्फर्मेसनहरूबाट छुट्न सक्नुहुन्छ। त्यसैले अल नोटिफिकेसन गर्नु चाहिँ नबिर्सिनुहोला। हुन्छ साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अर्को भिडियोहरू पनि तपाईँहरूले वेट गर्नुहोला। मैले यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको माझमा ल्याउने गर्दछु। विशेष गरी नयाँ साथीहरूलाई यस्ता कौतूहलता हुन्छ हैन, एउटा हैन उत्सुकता हुन्छ, कस्तो हुन्छ के हुन्छ पिएसबिटी सेक्युरिटीमा भन्ने, त्यो बारेमा मैले सम्पूर्ण तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। हुन्छ, सम्पूर्णलाई धन्यवाद छ भिडियो हेरिदिनु भएको लागि सम्पूर्णलाई धन्यवाद भन्दै तपाईँहरू सबैलाई गोर्खे सलाम भन्न चाहन्छु।